पार्टीभित्रको अन्तर्विरोध नतालेर निर्माण भएको संसदलाई उनले दुईचोटि बञ्चरोले हाने। तपाईहरुलाई लाग्छ माओवादीले कहिले कांग्रेससँग मिल्छ, कहिले एमालेसँग मिल्छ, के नीति नै नभएको पार्टी जस्तो भन्ने तपाईहरुलाई लाग्यो होला। होइन कमरेडहरू, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन कहिले एमालेसँग सम्झौता, कहिले कांग्रेससँग सम्झौता गर्नुपर्ने हाम्रो बाध्यता थियो, हाम्रो व्यवस्था थियो। त्यो अहिले पनि सकिएको छैन। नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेश बेच्ने, अमेरिकामा लगेर बेच्ने कसले? शेरबहादुर देउवा र केपी ओली लागे। अब यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइदिएपछि उनीहरूका मुख टालिन्छन्, त्यसकारणले त हाम्रो त बदनाम गर्न पाउँदैनन् भन्ने लागेर गैर कानुनी ढङ्गले केपी ओलीको नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गर्यो। 13 वर्षको बच्ची शहीद भएको छ यो बेलामा, तै 13 वर्षको बच्ची स्कुलको युनिफर्ममा आएको थियो, बानेश्वरमा गोली लाग्यो, फोटो खिच्न थाल्यो आन्दोलनको, फोटो खिच्दा खिच्दै उसलाई गोली लागेर उही त्यहीँ ढलेकी छ। त्यसलाई राजनीति थाहा थिएन, त्यसलाई आन्दोलनमा जुलुसमा गएपछि गोली चल्छ भन्ने कुरा थाहा थिएन, रमाइलो थियो। रमाइलोको दौरानमा पुलिसको दमनको बीचमा उनी गोली लाग्यो, शहीद भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर, जनताले भोट दिएको मान्छे यो देशको प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्दछ। यही तिनटै माग हाम्रो पार्टीले उठाएका माग हुन्। त्यस कारणले जेनजीले उठाएको मागलाई हाम्रो पार्टीले समर्थन गरेको त्यस कारणले जेनजीले उठाएको माग हाम्रो पार्टीले पहिले नै उठाएको। अब नेपाली कम्युनिस्ट आन्दोलनलाई किरकिर नगर्ने हो भने युद्ध र आन्दोलनबाट ल्याएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त हुन्छ, फेरि निरङ्कुशतावादी सत्ता, केन्द्रीकृत एकात्मक सत्ता लागू हुन्छ, सङ्घीयता समाप्त हुन्छ भनेर हाम्रो पार्टीले यही कुरालाई बुझेर नै नयाँ ध्रुवीकरणको प्रक्रिया र पार्टी एकता अनिवार्य छ भनेर हामी आएका हौँ। आज नेपाली कांग्रेस पनि एमालेसँग सहकार्य गर्ने कि नगर्ने भन्नेमा पुगिरहेको छ। 23 गतेको दिन 13 वर्षको नानीदेखिहरूलाई बच्चाहरूलाई गोली हान्ने काम, आदेश दिने काम गर्यो। तर तिनै प्रधानमन्त्रीले जे आदेश दिएका थिए ती प्रधानमन्त्री 24 गतेको दिन हेलिकप्टरबाट भागेर सुपारी टारमा गएर, मकवानपुरको सुपारी टारमा गएर आफ्नो ज्यान जोगाए। उनले टेलिभिजनमा प्रतिक्रिया दिएका थिए, 5 मिनट म ढिलो गरेको भए मलाई पनि मार्ने थिए भनेर चाहिँ उनले त्यो प्रतिक्रिया दिएका थिए। अझ पछिल्लो समयमा केपी ओलीजी, अघि नै युवराजजीले भन्नुभयो, अरू साथीहरूले भनिसक्नु भएको छ, केपी ओलीजी नेकपा एमालेको नेता, एकताका हाम्रै पनि नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदाको हाम्रै नेता, दुईटा अध्यक्ष बनाएका थियौँ र हामीले दुईटा अध्यक्षलाई के भन्यौँ, प्लेन चढाउन एउटा पाइलटले पुग्दैन, दुईटा पाइलट चाहिन्छ। एउटा पाइलट थाक्यो भने अर्को पाइलटले चलाउनु पर्छ भनेर हामीले दुईटा पाइलटले चलाउने प्लेन हो यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेका थियौँ। तर त्यही नेता अध्यक्ष केपी शर्माले हिजोको नेपाल कम्युनिस्ट पार्टीलाई तङ्गभङ्ग पारे। म त्यतापट्टि अहिले जान्न। नेपाली जनताले मत हालेर पार्टीभित्रको अन्तर्विरोध नतालेर निर्माण भएको संसदलाई उनले दुईचोटि बञ्चरोले हाने। पछि फेरि हामीले हामीलाई संयमित बनाएर युद्ध र आन्दोलनका थुप्रै मुद्दा मामिलाहरू पनि हल गर्नुपर्ने थियो। फेरि हामीले युद्ध जनयुद्धका ती मुद्दालाई हल गर्नका निम्ति कहिले कांग्रेससँग कहिले एमालेसँग सम्झौता गर्नु पर्यो। तपाईहरुलाई लाग्छ माओवादीले कहिले कांग्रेससँग मिल्छ, कहिले एमालेसँग मिल्छ, के नीति नै नभएको पार्टी जस्तो भन्ने तपाईहरुलाई लाग्यो होला। होइन कमरेडहरू, मुख्य कुरा हाम्रो के थियो भने युद्धकालीन 8000 मुद्दाहरू छन् अहिले पनि अदालतमा। एउटै नेता प्रचण्डको टाउकोमा लगभग युद्धकालीन 8-10वटा ठुल्ठुला मुद्दा छन्, ज्यानदेखि लिएर डाका मुद्दा छन्। 3 चोटि प्रधानमन्त्री हुँदाखेरि पनि आफ्नो टाउकोमा भएको मुद्दालाई हटाउन सक्नु भएन। बाबुराम भट्टराई हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो, उहाँ पार्टी छोडेर जानुभयो, कम्युनिस्ट आन्दोलन छोडेर जानुभयो। आज कम्युनिस्ट पार्टीलाई गाली गर्नुहुन्छ, कम्युनिस्ट आन्दोलनको औचित्य सकियो भन्नुहुन्छ, तर बाबुरामको टाउकोमा भएको मुद्दा टाउकोबाट फाल्न सक्नु भएको छैन।
त्यसकारणले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन कहिले एमालेसँग सम्झौता, कहिले काङ्ग्रेससँग सम्झौता गर्नुपर्ने हाम्रो बाध्यता थियो, हाम्रो व्यवस्था थियो। त्यो अहिले पनि सकिएको छैन। कानुन बनेको छ, कानुन कार्यान्वयन गर्नका निम्ति निकाय तयार भएको छैन, बनेको छैन, अड्को थापिरहेका छ। अड्को यहाँकाले मात्रै थाप्दैनन्, अहिले त विश्व सानो छ। विश्व साम्राज्यवादी, अमेरिकी साम्राज्यवादीहरूले अड्को थापिदिने गर्छन्, अमेरिकी साम्राज्यवादीहरूले गरेका छन्, भारतीय विस्तारवादीहरूले गरेका छन्। उनीहरूले हामीलाई ठिकसँग, नेपाली कम्युनिस्ट आन्दोलनलाई ठिकसँग अगाडि जान दिनका निम्ति उनीहरू तयार छैनन्। किन तयार छैनन्? म तपाईँहरूलाई यहीँनिर भन्दैछु, किन तयार छैनन्? नेपाल जस्तो सानो देश, उत्तरतिर ठुलो चीन, दक्षिणतिर ठुलो भारत, चीन र अमेरिकाको बीचको द्वन्द्व छ। त्यस कारणले चीन र अमेरिकाको बीचको द्वन्द्वमा नेपाललाई चीन विरोधी गतिविधि गर्नका निम्ति उनीहरूलाई थलो चाहिएको छ। चीनको वरिपरि 13वटा राष्ट्रहरू छन्। त्यो 13वटा राष्ट्रमध्ये कुनै पनि राष्ट्रलाई प्रयोग गर्न सक्दैनन्। नेपाल कमजोर राष्ट्र छ, त्यस कारणले नेपाललाई उनीहरूले यो थलो बनाएर चीन विरोधी गतिविधि गर्ने थलो बनाउन चाहन्छन्। त्यसैले त्यो थलो बनाउनका निम्ति कम्युनिस्टहरूलाई सखा पार्नुपर्छ। कम्युनिस्टहरूले दिन्नन्, किनभने कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन्, कम्युनिस्टहरू देशभक्त हुन्छन्। त्यस कारणले तिनीहरूलाई चाहिँ सिद्ध्याइएन भने हाम्रो स्वार्थ पुरा हुन सक्दैन भनेर आज साम्राज्यवादीहरू। अब केपी ओली हिजो प्रधानमन्त्री हुँदाखेरि जुन प्रकारको नेपाली काङ्ग्रेस र केपी ओलीको बीचको समीकरण अथवा एमालेको बीचको समीकरण गरेर सरकार बन्यो, त्यो सरकार बनिसके पछाडि दुई तिहाईको सरकार हाम्रो, हामीले जे गरे पनि हुन्छ, देशघाती काम गरे पनि हुन्छ, देशघाती काम गर्न थाले। भ्रष्टाचारका ठुल्ठुला घटनाहरू देखिन थाले। तपाईँहरूलाई थाहा छ, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेश बेच्ने, अमेरिकामा लगेर बेच्ने कसले? शेरबहादुर देउवा र केपी ओली लागे। शेरबहादुर देउवाको श्रीमती तात्कालीन परराष्ट्र मन्त्री बनेको के आरजु राणा, उनका विरुद्ध उनले विदेशमा नेपालीलाई भुटानी शरणार्थी हो भनेर अमेरिका लगेर बेचेको कुराहरूको बेचन झा भन्ने एकजना पत्रकार गिरफ्तार भएको थियो, उनले बयान दिएका छन्। केपी ओलीले के गरे? बादलको छोरोले, बादल हाम्रै पार्टीमा हुनुहुन्थ्यो पहिले, उहाँको छोरोले एउटा बयान दिनु सुनकाण्डको सम्बन्धमा। सुनकाण्डको पैसा केपी ओलीको पिए राजेश बज्राचार्यलाई मैले बुझाएको भनेर बयान दिएको छ, अहिले पनि फाइल छ। अब उनीहरू गिरफ्तार हुन थाले। त्यति बेला हाम्रो पार्टीको नेता अध्यक्ष कामरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा उनीहरू गिरफ्तार हुने स्थिति भइसकेपछि रातारात प्रचण्डको नेतृत्वको सरकारलाई उल्टाइदिएका थिए। यस्ता भ्रष्टाचारका घटनाहरू थुप्रै भए। एकातिर बेरोजगारी, महँगी, भ्रष्टाचार, शिक्षामा महँगो, जोसँग पैसा छ शिक्षा ल्याऊ, जोसँग पैसा छ स्वास्थ्य ल्याऊ। रोग लागेपछि उपचार गर्न नपाउने स्थितिमा नेपाली जनताका छोराछोरी भए। हो, यो बेलामा त्यो सरकारले झन् झन् अपराधपूर्ण काम गरेका कारणले त्यो जनतामा एक प्रकारको चाहिँ नि आक्रोश खाँदिएर बसिरहेको थियो। केपी ओली दिनदिनै बदनाम हुँदै गए। नेपाली काङ्ग्रेस र केपी ओलीको सरकार नेतृत्वको सरकार दिनदिनै बदनाम हुँदै गयो। सामाजिक सञ्जालले तिनीहरूका भ्रष्टाचारका कुरा नाङ्गो पारिदिए। केही दिन त सामाजिक सञ्जाललाई कारवाही गरेर तर्साउन खोजे, तर सामाजिक सञ्जालले उनको भ्रष्टाचार दिनदिनै नाङ्गो पार्दै गइसकेपछि उनीहरूलाई लाग्यो अब यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइदिएपछि उनीहरूका मुख टालिन्छन्, त्यस कारणले त हाम्रो त बदनाम गर्न पाउँदैनन् भन्ने लागेर गैर कानुनी ढङ्गले केपी ओलीको नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, फेसबुक लगायत बन्द गरिदियो। बन्द गरेपछि अब हामी युवाहरू जो आज सामाजिक सञ्जालमा पोख्त छन्, संसारका सबै सूचनाहरू प्राप्त गर्दछन्, ती युवाहरूको सबै आफ्ना अभिव्यक्ति गर्ने, आफ्ना सबै काम कारवाही गर्ने सबै चिजहरू बन्द भए, जसका कारण उनीहरूमा एक प्रकारको आक्रोश पैदा भयो। सामाजिक सञ्जालले युवाहरूलाई आह्वान गर्यो, युवाहरू हो, सामाजिक सञ्जाल बन्द भयो, सरकारले बन्द गर्यो, त्यस कारणले यसको विरुद्धमा उत्र। त्यसभित्र पनि त्यो युवाहरूको जमात पनि 4-5 को तहको छ, भर्खरका 11-12 वर्षका बच्चाहरू पनि छन्।
जो बिहान बिहान उठेर उनीहरूले मनोरञ्जन हेर्छन्, बेलुका बसेर उनीहरूले चाहिँ नि के अरे त्यहाँ युट्युबहरू हेर्ने गर्छन्, आफ्ना साथीभाइहरूसँग कुरा गर्ने गर्छन्, त्यो बन्द भयो। 13 वर्षको बच्ची शहीद भएको छ यो बेलामा, तै 13 वर्षको बच्ची स्कुलको युनिफर्ममा आएको थियो, बानेश्वरमा गोली लाग्यो, फोटो खिच्न थाल्यो, आन्दोलनको फोटो खिच्दा खिच्दै उसलाई गोली लागेर उही त्यहीँ ढलेकी छ। त्यसलाई राजनीति थाहा थिएन, त्यसलाई आन्दोलनमा जुलुसमा गएपछि गोली चल्छ भन्ने कुरा थाहा थिएन, रमाइलो थियो। रमाइलोको दौरानमा पुलिसको दमनको बीचमा उसले गोली लाग्यो, शहीद भएको छ। एक थरी बच्चाहरू थिएछन्, अलिकति साथीभाइहरूसँग आफ्नो विचार आदान प्रदान गर्ने त्योभन्दा अलि ठुलो उमेरका छन्, उनीहरू सामाजिक सञ्जालमा चाहिँ आफ्ना टिकटक, विभिन्न टिकटक आदि इत्यादि विभिन्न कुराहरूबाट आफ्ना भावनाहरू आदान प्रदान गर्थे, उनीहरूको पनि बन्द भयो। त्योभन्दा अलि उमेर चढेकाहरूले अलि व्यापार गर्न थालेका थिए, पढाइ गर्दथे, पढ्थे, त्यसकोबाट त्यो सामाजिक सञ्जालको माध्यमबाट उनीहरूले पढ्ने, अन्तर्राष्ट्रिय सूचनाहरू प्राप्त गर्ने गर्दथे, त्यो पनि बन्द भयो। अनि त्योभन्दा माथिल्लो उमेरकाहरू वर्क फ्रम होम, घरबाटै काम गर्ने, सामाजिक सञ्जाललाई आम्दानीको माध्यम बनाउने त्यो गर्थे, व्यापार गर्थे, उद्योग गर्थे, बन्द भयो। त्योभन्दा उपल्लो तहको जुन छ त्यसले संसार बुझेको थियो, देशको राजनीति बुझेको थियो, परिवारवाद भन्ने के हो कुरा बुझेको थियो, भ्रष्टाचार के हो भन्ने कुरा बुझेको थियो, कहाँबाट भ्रष्टाचार हुन्छ भन्ने कुरा बुझेको थियो, कसले भ्रष्टाचार गर्छ भन्ने कुरा बुझेको थियो। उनले सबै चिज बन्द भइसके पछाडि एकैचोटि त्यो समूह अब के गर्यो, प्रतिवादमा उत्र्यो। प्रतिवादमा उत्रेर उसले तीनटा माग मागेको, जम्मा तीनवटा माग, जेनजी समूहले मागेको तीनटा माग। एउटा माग हो सामाजिक सञ्जालमाथि अवैधानिक प्रतिबन्ध बन्द गर, खुला गरिदेऊ, एउटा माग। दोस्रो माग सुशासन कायम गर, भ्रष्टाचार भयो, कुशासन भयो, दण्डहीनता भयो, सुशासन कायम गर। कर्मचारी, सेना, पुलिस, प्रशासन, सबै क्षेत्र, पार्टी, नेता सबैमा उसले आह्वान गर्यो सुशासन कायम गर। तेस्रो माग गर्यो, अलिकति राजनैतिक रूपले सचेत थियो, त्यसले के भन्यो, यो मेरो अहिले सुशासन नहुनुको मुख्य कारण निर्वाचन प्रणालीमा भएको गलत, सांसद बन्नका निम्ति 5 करोड खर्च गर्नुपर्ने। मैले अघिल्लो चुनावमा सुनेको छु, एकजना व्यक्तिले 18 करोड खर्च गरेर सांसदको चुनाव लडेको छ। 18 करोड खर्च गर्ने व्यक्तिले सांसद भएपछि के गर्छ? 18 करोड उठाउनु पर्छ कि पर्दैन? त्यो उठाउनको निम्ति उसको कमाइले पुग्छ? 5 वर्षको कमाइले पुग्दैन। उसले के गर्नु पर्यो? देशको विकास निर्माणको बजेट खानु पर्यो, भ्रष्टाचार गर्नु पर्यो। त्यो तपाईँहरू चुनावमा जाँदाखेरि अहिले पनि हामी गफ गर्दै आएका थियौँ, चुनावमा लड्ने हो भने त पैसाको बिटो बोकेर आउनु पर्दछ। 1 करोड रुपियाँ नभइकन गाउँपालिकाको चुनाव हुन सक्दैन, चुनाव गर्न सकिँदैन। तर निर्वाचन आयोगले कति खर्च गर भन्छ भन्दाखेरि गाउँपालिकाको चुनावमा कति 3 लाख कि कति लाख भनेको छ? 3 लाख। गाउँपालिकाको चुनावमा 3 लाख खर्च गर्ने पाइने वैधानिक छ, तर 1 करोड खर्च नगरिकन चुनाव लडिँदैन। अनि त्यही चुनाव प्रणाली नै भ्रष्टाचारको मुख्य कारण हो। युवाले बुझ्यो, त्यस कारणले उसले के भन्यो भने निर्वाचन प्रणाली बदल, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर, जनताले भोट दिएको मान्छे यो देशको प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्दछ। हामीले त्यो उनीहरूले भन्यो, मागे तीनटा माग हो। यही तीनटै माग हाम्रो पार्टीले उठाएका माग हुन्। त्यस कारणले जेनजीले उठाएको मागलाई हाम्रो पार्टीले समर्थन गरेको। त्यस कारणले जेनजीले उठाएको आन्दोलन 23 गतेको आन्दोलनलाई समर्थन गरेको हामीले कारण त्यही हो। हामीले जेनजीलाई उठाएको होइन, जेनजीले उठाएको माग हाम्रो पार्टीले पहिले नै उठाएको। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर संविधान निर्माण गर्ने बेलामा आजभन्दा 18 वर्ष हामीले नोट अफ डिसेन्ट लेखेका छौँ। हामीले भ्रष्टाचारको विरुद्ध कारबाहीको थालनी गरेका थियौँ। हामीले परिवारवादको विरुद्ध अभियानहरू थालेका थियौँ। हामीले प्रत्यक्ष कार्यकारीमा के भन्यौँ, अझ थप के भन्यौँ, मन्त्री बनाउने सांसदबाट होइन, चुनेर गएका सांसदबाट मन्त्री होइन, को बनाउने? विज्ञ जो छ, जलस्रोत विज्ञ छ भने जलस्रोत मन्त्री, भूमि विज्ञ छ भने भूमि सुधार मन्त्री, प्रशासन विज्ञ छ भने प्रशासन मन्त्री, यसै गरिकन विज्ञको आधारबाट मन्त्री बनाउनु पर्छ। त्यसो भयो भने 75 देखि 90% भ्रष्टाचार अन्त्य हुन्छ, भ्रष्टाचार। त्यस कारणले हाम्रो पार्टीले उठाएर यो आन्दोलनलाई साथ समर्थन दियो। त्यसैले तपाईहरूसँग हामीले यिनै यो आन्दोलन जेनजीको आन्दोलनले आज सबै पार्टीलाई झकझकायो। जेनजीको आन्दोलनको दबावको दौरानमा भन्ने हो भने त उनीहरूले उठाएको एउटा चिज त्यो जेनजीको आन्दोलनलाई फेरि अपभ्रम गर्नका निम्ति, त्यसलाई जेनजीको आन्दोलनलाई भ्रमित गर्नका निम्ति साम्राज्यवादीहरूले चलखेल गरे। यो कुरा पनि सही हो। साम्राज्यवादीहरूले के भने त्यही जेनजी युवालाई पुराना पार्टीहरू आउट, राजनैतिक दलहरू आउट, दल नभएको देश चल्छ, दल नभइकन देश चल्छ, दल नभइकन शासन व्यवस्था चल्छ। त्यो के हो त भन्दाखेरि युवा जगतमा कम्युनिस्ट पार्टीप्रतिको चेतनालाई कमजोर पार्नका निम्ति उनीहरूले त्यो षड्यन्त्र गरे। त्यो षड्यन्त्र गरेर के गरिदिए त भन्दाखेरि राजनैतिक दलहरू बिनाको राज्य प्रणाली बनाउने प्रयत्न स्वरूप राजनैतिक दलहरूलाई निषेध गर्ने प्रयत्नबाट साम्राज्यवादीहरूले त्यो खेल खेले। त्यो खेल खेल्नुको पछाडि के थियो? म तपाईँहरूसँग अलिकति खेल्नुको पछाडि अर्को षड्यन्त्र छ। हाम्रो मुलुकमा नयाँ प्रकारका सम्झौताहरू लाद्ने प्रयत्न। आज हामीले धेरै सुगौली सन्धिले हाम्रो देश गुम्यो, धेरै भूभाग, एक तिहाईभन्दा बढ्ता भूभाग गुम्यो। कोशीको सम्झौताले हाम्रो कोशी 99 वर्षसम्मको निम्ति भारतीय हातमा गएको छ। गण्डकीको सम्झौता गर्दाखेरि आज 199 वर्षसम्मको निम्ति गण्डकी नदी भारतीयहरूको हातमा गएको छ। हामीले भन्छौँ नि हाम्रो देशको पानीले हामीले उपयोग गर्न नपाएर भारतीयहरूको हातमा गएको छ भने त्यसै गरिकन नेपालको राष्ट्रिय अस्मितामाथि धावा बोलेर विदेशीहरूको अनुकूलतामा लैजानका निम्ति नेपालमा अनेकौं प्रकारका सन्धि सम्झौताहरू लादिए। एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने सम्झौता अमेरिकासँग भयो। त्यो किन भएको? नेपालको विकासका निम्ति माया लागेर अमेरिकनहरूले नेपालीहरू गरिब भए तिनीहरूलाई धनी बनाउनको निम्ति भनेर होइन, नेपाली भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि गर्न थलो गर्नका निम्ति। त्यसको प्रमाणिक आधार अहिले आज देखा परेको छ। एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम, राज्य साझा के अरे राज्यको साझा कार्यक्रम भनेर अमेरिका र नेपाली सेनाले दुईटा मिलेर यहाँ ब्यारेक खडा गरेर आतंकवादको विरुद्धको तालिम र प्राकृतिक प्रकोप विरुद्धको तालिम दिने नाममा चीन विरोधी गतिविधि गर्ने अखडा बनाउनका निम्ति नेपाललाई आफ्नो पक्षमा ल्याउने षड्यन्त्र गरिरहेका छन्। SPP, IPS, Indo Pacific strategy भन्ने छ, हिन्द प्रशान्त रणनीति 2017 मा गरेको छ। अब यो दुईटा एमसिसी काङ्ग्रेसको नेतृत्वमा गर्यो, एसपिपी र आइपिएस एमाले अमेरिका जाँदाखेरि सम्झौता गरेको छ। यो सम्झौताले नेपालको राष्ट्रिय सार्वभौमिकता खतरामा परेको छ। त्यसैले आज दुईटा कुराका निम्ति हामीले पार्टीलाई ध्रुवीकरण गर्नु जरुरी छ। अब देशको लोकतन्त्र बचाउन एउटा, देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता रक्षा गर्नका निम्ति वामपन्थी शक्तिहरूको एकता भएन भने देशको अस्तित्व पनि समाप्त हुन सक्छ। नेपाली जनताले युद्ध र आन्दोलनबाट ल्याएको परिवर्तन पनि समाप्त हुन सक्दछ भन्ने एउटा भयानक षड्यन्त्रको एउटा चाहिँ जालो बुनियो, जसका कारण हाम्रो पार्टीले अनुभूति गर्यो अब नेपाली कम्युनिस्टहरूलाई एकीकृत नगर्ने हो भने देशको अस्तित्व समाप्त हुन्छ। अब नेपाली कम्युनिस्ट आन्दोलन एकीकृत नगर्ने हो भने युद्ध र आन्दोलनबाट ल्याएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त हुन्छ। फेरि निरङ्कुशतावादी सत्ता, केन्द्रीकृत एकात्मक सत्ता लागू हुन्छ, सङ्घीयता समाप्त हुन्छ भनेर हाम्रो पार्टीले यही कुरालाई बुझेर नै नयाँ ध्रुवीकरणको प्रक्रिया र पार्टी एकता अनिवार्य छ भनेर हामी आएका हौँ। आज पार्टीले यो अभियान थाल्यो। अघि नै भनियो 16वटा समूहहरूको एकताबद्ध भएको छ। अब हामी नेकपा एमाले भित्रका इमान्दार कार्यकर्ताहरूलाई, देशभक्तहरूलाई अपिल गर्छौँ, भनेका छौँ, आज तपाईँहरूलाई थाहा छ केपी ओलीले नै हो महाकाली सन्धि हुँदाखेरि महाकाली सन्धिबाट 1 खरब 20 अरब एकै वर्षमा आम्दानी हुन्छ भनेको आज महाकाली सन्धि भएको 27 वर्ष भयो, आउँदैन, एक पैसा पनि आउँदैन। केपी ओलीले भनेका हुन्, ट्रेड युनियन मजदुरहरूको सङ्गठनको प्रशिक्षण कार्यक्रममा उनले भनेका 1 खरब 20 अरब आम्दानी, खै महाकाली सन्धिबाट। आज एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता गरेर नेपाललाई समृद्धिको दिशामा लैजान्छ भन्नु भनेका, त्यसबाट होइन। अमेरिकाले नेपालमा भएको स्रोत र साधनहरूको उपयोग गर्ने, त्यो पनि के भयो भन्दाखेरि नेपालको खनिज पदार्थलाई केन्द्रित गरेर त्यो गर्न खोजिएको देखिन्छ। यी थुप्रै यस्ता उदाहरणहरू छन् जुन उदाहरणले नेपालको समृद्धिभन्दा नेपाली जनतालाई शोषण गर्ने, नेपालको सार्वभौमिकतामाथि कुल्चने अभिप्रायले यी थुप्रै प्रकारका सम्झौता भएका थिए। त्यसैले अब नेपालको राष्ट्रियता जोगाउनका निम्ति हामी नै लाग्नुपर्ने हुन्छ, कम्युनिस्ट पार्टीहरू नै लाग्नुपर्ने हुन्छ। नेपालको राष्ट्रियताको संरक्षण गर्नका निम्ति कम्युनिस्ट पार्टी बाहेक अरूले गर्न सक्दैन। त्यसकारणले कम्युनिस्ट पार्टीको नेतृत्वमा नयाँ एकताको अभियान भनेर हामीले पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्यौँ। नाम निर्माण गर्ने बेलामा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने बेलामा हामीले नेपाल कम्युनिस्ट पार्टी भने हुनाले त्यही परम्परालाई हामीले पक्र्यौँ। अहिले आएर हामीलाई लाग्यो त्यो नाममा केही रूपान्तरण गर्नुपर्छ भनेर नेपाली कम्युनिस्ट पार्टी भनेर हामीले बनाएका छौँ। त्यसकारणले यो नेपाली कम्युनिस्ट पार्टी के हो त भने अबको अगाडि समाजवाद जाने दिशालाई क्लियर गर्ने, प्रश्न गर्ने, नेपालको राष्ट्रियताको रक्षा गर्ने, नेपालीले प्राप्त गरेको नेपालको कम्युनिस्ट आन्दोलन, नेपाली जनताले गरेको आन्दोलनको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने। त्यसका निम्ति माओवादीले अगाडि सारेको युद्ध र आन्दोलनबाट प्राप्त गरेका सबै उपलब्धिहरूको नाश हुन थाल्यो। त्यसको रक्षाका निम्ति फेरि नयाँ ध्रुवीकरण र नयाँ शक्ति सञ्चयको आवश्यकता हुन्छ भनेर हामीले यो अभियान थालेका हौँ। मलाई लाग्छ यो अभियान यति पपुलर भएर गएको छ, अहिले देशका विभिन्न भागहरूमा हामीले यो अभियानहरू अन्तर्गत सातै प्रदेशमा सभाहरू गऱ्यौँ। जनतामा एउटा नयाँ प्रकारको लहर पैदा गरेको छ। नेकपा एमाले आज नेपाली काङ्ग्रेसको आड भरोसामा हिजो सत्ताबाट जुन प्रकारको दमन गरेको थियो त्यो आज नेपाली काङ्ग्रेस पनि एमालेसँग सहकार्य गर्ने कि नगर्ने भन्नेमा पुगिरहेको छ। नेकपा एमाले राष्ट्रियताको मामलामा पनि चुक्यो, राष्ट्रिय लोकतन्त्रको मामलामा पनि चुक्यो। जस्तो 23 गतेको दिन 13 वर्षको नानीदेखिहरूलाई बच्चाहरूलाई गोली हान्ने काम, आदेश दिने काम गर्यो। तर तिनै प्रधानमन्त्रीले जे आदेश दिएका थिए ती प्रधानमन्त्री 24 गतेको दिन हेलिकप्टरबाट भागेर सुपारी टारमा गएर, मकवानपुरको सुपारी टारमा गएर आफ्नो ज्यान जोगाए। उनले टेलिभिजनमा प्रतिक्रिया दिएका थिए, 5 मिनट म ढिलो गरेको भए मलाई पनि मार्ने थिए भनेर चाहिँ उनले त्यो प्रतिक्रिया दिएका थिए। भने यो स्थितिमा एकातिर नेपालको सार्वभौमिकता गुम्दै गएको छ, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले नेपालको सार्वभौमिकतामाथि हमला गरेर नेपाली जनताले ल्याएको परिवर्तनलाई समाप्त पार्ने दिशामा गइरहेका छन् भने अर्कोतिर नेपाल एउटा समृद्ध राष्ट्र बन्ने जो सपना हो त्यो सपनालाई कुण्ठित गरेर नेपाली जनताले ल्याएको लोकतन्त्रलाई पनि समाप्त गर्ने दिशामा गइरहेका कारणले त्यसको रक्षाका निम्ति हामी यो अभियानमा लागेका छौँ। चुनाव 21 गते फागुनको तोकिएको छ। वर्तमान सरकार हामीले समर्थन मात्रै गरिदिएका हौँ। यो सरकार पनि संविधान मातहतमा भएको होइन, संविधान अन्तर्गत यो सरकार पनि भएको होइन। जेनजीको दबावमा, जेनजी आन्दोलनको दबावमा संविधानमा नरहेको प्रावधान राष्ट्रपतिले अभिभावकको हैसियतले देश बर्बाद हुने भयो, देशको राज शासन प्रणाली समाप्त हुने भयो, संविधान समाप्त हुने भयो भनेर हाम्रो पार्टीले नै राष्ट्रपतिलाई संविधानको धारा 61(4) अन्तर्गत तपाईँ यो देशको अभिभावक हो, यो संविधानको अभिभावक हो, अब देशलाई यो संविधानलाई समाप्त हुन नदिनका निम्ति तपाईँले एउटा नयाँ कदम चाल्नुहोस् भनेर हाम्रो पार्टीले समर्थन गरिदिएर राष्ट्रपतिले संविधान चुनाव गर्ने फागुनको 21 गते चुनाव गर्ने शर्तमा वर्तमान सरकार गठन गरेको यसरी भएको थियो।